न्याय, समानता र शान्ति, आवाजविहीनहरूको आवाज र म तपाईहरूको आवाजको सारथी विजय विस्फोट मेरो युट्युब च्यानल फेस टु फेक्ट्सको नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा फेरि उपस्थित भएको छु। र आजको विषय अत्यन्तै गम्भीर छ, बृहत छ र आजको विषयमा विस्तृत चर्चा हुनेछ। अहिले विश्वव्यापी रूपमा रहेको कोभिड-19 या कोरोना भाइरस वास्तवमा महामारी हो या आर्थिक आतंकवादको मास्टर प्लान अथवा तेस्रो विश्वयुद्ध, यसै विषयमा आजको यो श्रृङ्खला केन्द्रित रहनेछ। र आजको विषयलाई प्रारम्भ गर्नुभन्दा अगाडि मनोविज्ञानसँग सम्बन्धित एउटा विषय यहाँहरू समक्ष म राख्न चाहन्छु। त्यो हो पृथ्वीमा पाइने प्राणीहरूमध्ये सबैभन्दा विशालकाय, ताकतवर प्राणी हो, थल प्राणी हो हात्ती, जिउँदोहरूमध्येमा अहिलेको। र यदि हामीले हात्तीलाई सबैले देखेका छौँ कुनै न कुनै रूपमा, हात्तीलाई यदि हामी हेर्ने हो भने उसको जिउ जति भारी र ठुलो छ त्यसको तुलनामा उसको आँखा ज्यादै सानो, जसले गर्दा उसले एउटा आफ्नो तौलभन्दा अत्यन्तै कमजोर व्यक्तिलाई आफ्नो गिच्रोमा या घिच्रोमा राखेर त्यही त्यही आदेश पालना गर्छ जुन उसको माउतीले आदेश गर्दछ। र माउतीको हातमा एउटा अङ्कुशी टाइपको एउटा हतियार, औजार हुन्छ, जसले बेला बेलामा उसको कानको पछाडिपट्टि हिर्काइरहेको हुन्छ। र त्यो हात्तीको मनोविज्ञान के पनि हो भने यदि तपाईले आफ्ना यी औँलाहरूलाई आफ्नो आँखाको नजिक लैजानुभयो भने यो 3 गुणा 4 गुणा ठुलो देखिन्छन्। यहाँहरूले याद गर्नुभएको छ, माउते उसको पिठ्यौमा बस्दैन, उसको घिच्रोमा बस्छ र उसका खुट्टाहरू ठिक त्यहाँ पुग्छन् जहाँ हात्तीका आँखाहरू छन्। र हात्तीलाई लाग्छ यो मभन्दा भयङ्कर ठुलो प्राणी ममाथि बसेको छ र उसलाई डरका कारण ऊ त्यही कुरा मान्न विवश हुन्छ जुन माउतेले भन्दछ। अर्को दृष्टान्त बाघको, विशेषतः सर्कसमा प्रयोग गरिने बाघ। बाघ एउटा जङ्गलको खतरनाक प्राणी, तर त्यो खतरनाक प्राणीलाई पनि त्यो सर्कसको रिङ मास्टर भन्छ त्यसलाई, रिङ मास्टरले समातेको एउटा कोर्राको भरमा त्यो बाघलाई उठबस गराउँछ, सुत्न लगाउँछ, नाच्न लगाउँछ। यहाँहरूलाई सायद लागिरह्यो होला विषय एकातिर छ र मैले यो कथा हात्तीको र बाघको मनोविज्ञानबाट किन सुरु गरिरहेको छु। पक्कै पनि संसारमा विशेष गरेर शासकहरूले जे जति शासनहरू इतिहासमा गरेका छन् या वर्तमानमा गरिरहेका छन्, त्यो शासकले सबैभन्दा पहिला जनतामाझ स्थापित गर्ने डर हो र त्यो डरलाई स्थायी रूप दिनका लागि कानुन बनाइन्छ र त्यो कानुनसँग डराएर सबथोक गर्नुपर्ने हुन्छ ती जनताहरूले। त्यस्तै गरेर विश्वव्यापी रूपमा पनि जुन साम्राज्य विगत 30-32 वर्षदेखि जुन चलिरहेको छ एकछत्र रूपमा अमेरिकाले चलाएको त्यो सत्ता, अमेरिकाले विश्वव्यापी रूपमा बनाएका अप्रत्यक्ष रूपमा कानुनहरू जुन संयुक्त राष्ट्र सङ्घको घोषणापत्रबाट सम्बन्धित हुने गर्दछन्, चाहे मानवाधिकार होस्, चाहे स्वास्थ्यको विषय होस्, WHO होस्, ILO होस्, कुनै पनि निकायका महासन्धि अभिसन्धिहरूलाई सम्झौता गराइन्छ। त्यो सम्झौता अन्तर्गत रहेर हरेक देशका कानुनहरू बन्ने गर्दछन्, त्यसको पालना हुने गर्दछ। डर, हजुर तपाईले ठिक सुनिराख्नु भएको छ। अहिले विश्वव्यापी रूपमा रहेको कोभिड-19 कोरोना, जसलाई पेन्डेमिक महामारी भनिएको छ, त्यसले आफ्नो जन्म जुन प्रचारमा आएको छ 30 दिसम्बर 2019 मा चीनको वुहान एउटा सी फुड मार्केटबाट भयो भन्ने यो जानकारी WHO बाट पहिलोपटक सार्वजनिक भएको थियो। तत्पश्चात ताइवानमा यो फैलिएको र त्यसपश्चात विश्वका थुप्रै मुलुकहरू, दुई चारवटालाई छोड्ने हो भने प्राय सबै मुलुकहरूमा एकसाथ लकडाउनको घोषणा भयो। नेपालमा पनि गत चैत्र 11 गते 2076 को चैत्र 11 गते 7 दिनको लकडाउनबाट यो प्रारम्भ भएको थियो। त्यसपश्चात फेरि 7 दिन, त्यसपछि 15 दिन, त्यसपछि 1 महिना, त्यसपछि थप्दै थप्दै 5 महिनाको समय त्यो गएको थियो भने अहिले मैले यो कार्यक्रम रेकर्ड गरिरहेको बेलामा नेपालका विभिन्न भागमा कहीँ लकडाउन छन्, कहीँ एरियाहरू सिल गरिएका छन्, कतै कर्फ्यू छ र काठमाडौँ भागमा आज मात्र फेरि 7 दिनको कर्फ्यू बढाइएको छ। अर्थात् आगामी भाद्र 17 गतेसम्मको लागि कर्फ्यूको अवधि बढाइएको छ। अब सिधै प्रवेश गरौँ, यो कोरोना महामारी हो या आर्थिक आतंकवादको मास्टर प्लान अथवा तेस्रो विश्वयुद्ध। मैले विगत 2 महिनादेखि यो विषयमा विशेष गरेर इन्टरनेट सामग्रीहरू, चाहे त्यो विज्ञको कुनै इन्टरभ्यू होस् या आर्टिकल होस् या कुनै नोटिसहरू होस्, WHO देखि सबैका वेबसाइटहरूलाई मैले सो अध्ययन गरिरहेको छु र त्यसको भरमा केही नोटहरू मैले यहाँ बनाएको छु र पहिला सिधै मेडिकल कोणबाट बाहिर आएका कुराहरूलाई यहाँहरू समक्ष म जस्ताको तस्तै राख्न चाहन्छु। बुँदा नम्बर 1 मा जब यो कोरोना नाम सुनियो वुहानबाट, त्यो बेला के भएको थियो? WHO र ब्रिटिस सरकारको वेबसाइट छ, त्यसमा यसको सुरुमा राखिएको नाम जुन थियो हाइली इन्फेक्सन, तर त्यसको केही साता नबित्दै त्यसलाई परिवर्तन गरेर कोरोना भाइरस बनियो र त्यसको केही समय पश्चात पुनः यसको नाम संशोधन गरेर यसलाई कोभिड-19 भनियो। सायद यो विश्वको अहिलेसम्म देखिएका जति पनि महामारीहरू छन् ती महामारी मध्येमा यति छिटो छिटो वैज्ञानिक नामहरू परिवर्तन जुन गरिएको छ यो पहिलो पटक हो। यसबाट पनि स्वतः पुष्टि हुन्छ कहीँ न कहीँ कन्फ्युजन छ, अन्यलता छ या स्क्रिप्टेड सोचले काम गरिरहेको छ। त्यो सोच अन्तर्गत नै यसलाई रूपान्तरित र परिवर्तन गर्ने कामहरू भइरहेको छ। र मैले यो पाएको इन्टरनेट सम्बन्धी सामग्री जानकारी अनुसार यो भाइरसका धेरै फ्यामिलीहरू छन् र यो लामो समयदेखि धेरै पहिलादेखि चलिरहेका छन् र यो एक किसिमको यसलाई भाइरस भन्दा पनि विज्ञहरूले के औँलाइरहेका छन् भने यो रुगा, सामान्य रुगाखोकी जुन हामीले बुझ्छौँ त्यसै किसिमको एउटा फ्लू मात्रै हो, फ्लूभन्दा बढी हो केही पनि होइन। र यसै तथ्यमा आधारित अर्को कुरा मेडिकल टर्म्समा महामारी केलाई भनिन्छ भन्ने कुरा पनि मैले अध्ययन गरेँ र यसमा मुख्यतः मेडिकल एङ्गलबाट भन्दाखेरि, मेडिकल भाषामा भन्दाखेरि कुनै पनि महामारीको are not को दरलाई आधार बनाएर त्यसलाई पेन्डेमिक महामारी हो या साधारण फ्लू हो भन्ने विषयमा यसलाई हेरिँदो रहेछ। र यस अनुसार यसको दर रेट दुई किसिमले यसलाई मापन गरिँदो रहेछ। एउटा यसबाट हुने सङ्ख्यात्मक मृत्यु र अर्को यसबाट फैलिने सङ्ख्यात्मक प्रभाव, यी दुईटा आधार हुँदो रहेछन्। र यस अर्थमा हेर्दाखेरि टिबीको एउटा ट्युबरक्लोसिस रोग, टिबी जसलाई हामी भन्छौँ, त्यसको are not 5 देखि 10 को बिचमा हुँदो रहेछ। यो भनेको यदि 1000मा टिबी देखियो भने त्यसबाट 400 देखि 445 मानिसहरूको मृत्यु हुँदो रहेछ। यसको प्रभाव, टिबीको प्रभाव मृत्युसँग बढी रहेछ भन्ने कुरा देखियो। तर कोरोनाको हकमा अहिलेसम्म विश्वव्यापी रूपमा आजसम्मको तथ्याङ्क हेर्ने हो भने यसबाट सङ्क्रमितको सट्टा सङ्क्रमित भएकाहरूमध्ये मृत्यु जसको भएको छ, विशेष त यसमा पनि दुईटा कोण रहेछ कि पोजिटिभ व्यक्तिको मृत्यु, डेथ मात्र कोरोनाका कारणले भयो या कोरोना लाग्नुभन्दा अगाडि विभिन्न रोगको दीर्घ रोगीको रूपमा त्यो सम्बन्धित पेसेन्ट या व्यक्ति रहेको थियो। यस हकमा 1000मा एकजनाको कोरोनाबाट, क्लिनिकली कोरोनाबाट मृत्यु भएको एकजना देखिएको छ। यो भनेको अत्यन्तै नगण्य प्रतिशत हो। यस अर्थमा यो महामारी होइन भन्ने सम्बन्धित विज्ञहरूको, चिकित्सकहरूको राय रहेको छ। कोरोनाको जुन रेसियो रहेछ त्यो 1-4.4 अहिलेसम्मको यो लेटेस्ट चाहिँ रेसियोको डाटा हो यो। तर इन्ट्रेस्टिङ कुरा के छ भने यो जति जति पुरानो बढ्दैछ यसमा दुईटा डेभलपमेन्ट भइरहेछन्, कहिले यो बढेको देखाइन्छ, कहिले यो घटेको देखाइन्छ। यदि वास्तवमा यो महामारी हुँदो हो भने जसरी योभन्दा पहिला आएका विश्वमा आएका महामारीमा एकदमै मानवीय क्षति भएको प्लेग, मलेरियाबाट हजारौँ मान्छेहरूको मृत्यु भएको थियो। तर त्यसो हुँदाखेरि पनि त्यो बेलामा कुनै पनि मुलुकमा लकडाउन यो खालको स्थिति थिएन। अब आउँ 2010मा एउटा सनसनी मचाउने एउटा फ्लू थियो, स्वाइन फ्लू, त्यसपछि बर्ड फ्लू, त्यस्तै गरेर यो मर्स र सार्सको पछि व्यापक एउटा सनसनी विश्वमा आएको थियो। यो पनि झन्डै झन्डै विश्वको थुप्रै मुलुकहरूमा देखियो भन्ने कुरा थियो। तर रोचक कुरा त्यो बेलाको त्यो भयानक यी जुन फ्लूहरू छन् त्यसको लागि लिएर पनि यो पनि सर्वरोगको रूपमा हेरिएको थियो, लकडाउन गरिएको थिएन। तर यो कोरोनामा चाहिँ नेपालदेखि लिएर विश्वका America, Bharat, Belgium, Italy, France, German, जहाँ भन्नुहोस् तपाईँ, प्राय प्राय दुई चार मुलुकको लागि छोडेर उत्तर कोरिया, ताइवान लगायतका केही मुलुकहरूमा म छोड्ने हो भने यो लकडाउनको बाट मुक्त रहे। त्यस्तै गरेर एउटा अर्को रोचक कुरा यहाँ के देखिन्छ भन्नुहुन्छ भने विश्वमा मर्ने प्रमुख रोगहरूमा प्राय मानिसको मृत्यु कुनै न कुनै कारणले हुने गर्दछ, रोगको कारणले हुने गर्दछ, कुनै न कुनै रोग हुन्छ। जस्तै बीपी, Diabetes, brain stroke, heart attack, asthma, दमा, हेपाटाइटिसबाट, टिबी, क्यान्सर। तर यो बीचमा जे जति मृत्युहरू भएका छन् ती सबै एकमुष्ट केमा काउन्ट भइरहेका छन् भने कोरोना पोजिटिभमा काउन्ट भइरहेछन्। यस सन्दर्भमा पनि केही अनलाइन विदेशी मिडियाहरूले के कुरा तथ्य लिएर आएका छन् भने भर्खरै आएको त यो तथ्य हो, अमेरिकामा डाक्टरलाई कोरोना पोजिटिभबाट डेथ लेखे बापत $4000 चाहिँ प्राप्त भइरहेको छ। मैले आउँदैछु यो कसरी यसको मल्टिप्लाई यो बढ्दै गइरहेको छ, कारण के छ, पछाडिका को छन् यसका लगानीकर्ताहरू, कसको दिमागले काम गरिरहेको छ, यो कुराहरू मैले आज भने अलिकति भिडियो थोरै लामो हुनसक्छ। म अपेक्षा गर्छु तपाईँहरूले यो भिडियो पुरै हेर्नुहुनेछ। यदि पुरा हेर्नु भएन भने यसका कन्टेन्टहरू पुरा स्पष्ट सम्भवतः नहोला। र यसमा सबै अर्को एउटा तथ्यगत कुरा के देखियो भने अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलको वेबसाइटमा लेखेको कोरोनाको फ्यामिलीहरू, भाइरसहरू कोल्ड ग्रेस हुँदा पनि पोजिटिभ आउने गर्छ भनेर लेखिएको छ। यो आधिकारिक संस्था हो अमेरिकाको, सेन्टर फर डिजिज कन्ट्रोलको वेबसाइटमा लेखिएको छ। तपाईँले हेर्न सक्नुहुनेछ कि एउटा रुगाखोकीको या कोल्ड एलर्जीबाट कोही ग्रसित छ भने पनि त्यसको रिजल्टमा पोजिटिभ आउन सक्छ भनिएको छ। यो मैले भनेको होइन। तर यहाँ के भइरहेको छ अहिले, पोजिटिभ हुने बित्तिकै एउटा ठुलो आतङ्क, मानिसको मृत्यु या त्यसलाई सबैभन्दा टाढा लैजाने। नेपालको हकमा हेर्ने हो भने पनि त्यो व्यक्ति जबसम्म घरमा थियो, हस्पिटलमा थियो, त्यो दुरुस्त देखिन्छ, त्यसको कुनै लक्षणै थिएन। अर्को कुरा यसमै मैले कुरा गर्दा गर्दा मैले सम्झेँ, के भनिएर प्रचार गरिएको छ भने देश पछि मानिस पछि यसका सिम्टम पनि फरक फरक छन् भनिदिएको छ। कसैमा ज्वरो देखिन्छ, कसैको देखिँदैन, कसैको रुगा देखिन्छ, कसैको डायरिया देखिन्छ, कसैले थकान महसुस हुने, कसैले बाहिरबाट के पनि देखिँदैन, कोरोना पोजिटिभ हुन्छ। मेडिकल साइन्सले के भन्छ भने कुनै पनि जस्तो ज्वरो आफैमा रोग होइन, विभिन्न रोगको लक्षण हो। ज्वरो आफैमा कुनै डिजिज होइन, कारण त हुनु पर्यो नि, पोजिटिभको त कारण त हुनु पर्यो। सिम्टम केही पनि छैन, त मान्छे दुरुस्त छ, केही पनि भएको छैन, तर जाँचेपछि त्यो पोजिटिभ आउँछ। र त्यही मान्छेलाई भोलिपल्ट गएर तपाईँले फेरि त्यसलाई टेस्ट गराउनुहोस्, फेरि नेगेटिभ आइरहेको छ। यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भने मानिस मरेपछि चाहिँ पोजिटिभ भएको घटना नेपालमा बढी भएको छ। अर्को एउटा नेपालकै सन्दर्भमा केही समय अगाडि एकजना स्थापित वरिष्ठ गाइनोकोलोजिस्ट डाक्टर हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ उहाँ, उहाँले एउटा रोचक कुरा आफ्नो फेसबुकमा लेख्नु भएको थियो, यदि मलाई कोरोना पोजिटिभ भयो भने म हस्पिटल जान्न भनेर डाक्टरले लेख्नु भएको। त्यो स्ट्याटसले मलाई सक गर्यो। पछि मैले उहाँसँग आन्तरिक रूपमा कुरा गर्दाखेरि उहाँको निकटको कोही आफन्तलाई एउटा महँगो हस्पिटलमा भर्ना गरिएको रहेछ र करिब 26 लाख रुपियाँ भेन्टिलेटर लगायतका विभिन्न खर्च देखाएर 26 लाख रुपियाँ पुर्याइयो र मानिस पनि रहनु भएन, 26 लाख पनि सकियो। हिजो मात्रैको कुरा हेर्ने हो भने एकजना दोलखाबाट चाहिँ एम्बुलेन्स लिएर एउटा बिरामी 15वटा हस्पिटलमा कुद्यो, तर कहीँ उसलाई भर्ना गरिएन र हेम्स हस्पिटलमा लगिएपछि बिरामी हेर्नु कहाँ छ कहाँ छ, पहिला 3 लाख रुपियाँ जम्मा गर्नुहोस् अनि मात्रै ट्रिटमेन्ट सुरु हुन्छ भन्ने कुरा गरेर एउटा बिचल्लीमा पार्ने काम भएको छ र यस्ता थुप्रै ठाउँ ठाउँमा घटनाहरू सार्वजनिक भइरहेका छन्। अब यो बिचमा बानेश्वरको एउटा घटना, डाक्टरहरूको घरलाई पोजिटिभ घेरेर केही त्यस्ता किसिमका व्यक्तिहरू जसमा सेन्सको अभाव छ, हामीले जति गाली गरे पनि जतिसुकै सरापे पनि हामीलाई अन्तिममा यदि केही सुरक्षा चाहियो भने त्यही प्रहरीका जानुपर्छ, जचाउनु पर्यो भने त्यही डाक्टरका जाने, किनभने हामीसँग अर्को विकल्प छैन।
त्यो संयमता, त्यो धैर्यता, यदि उसले गल्ती नै गरेको छ कसैले भने पनि त्यसको एउटा अनुसन्धान हुन्छ, त्यसको छानबिन हुन्छ, कानुन अनुसार सजाय पो हुनु पर्यो त, हावाको भरमा त हुँदैन। यो अलिकति थोरै प्रसङ्ग यो विषयभित्र छिर्यो। त्यस्तै गरेर सबैभन्दा यो मृत्युदरको कुरा हेर्ने हो भने एक नम्बरमा अमेरिका या सङ्क्रमित पनि अमेरिका देखियो, त्यसपछि गएर इटाली देखियो, त्यसपछि भारत 3 नम्बरमा देखा परेको छ। र त्यहाँको पनि मृत्युदरलाई काउन्ट गर्दाखेरि पनि त्यसको रेसियो निकाल्दाखेरि 0.1 मात्रै भएको छ। विश्वमा करिब 2 करोडभन्दा बढी मानिसहरू सङ्क्रमित भएको तथ्याङ्क छ WHO को, तर बाँच्नेहरूको सङ्ख्या मर्नेभन्दा 10 गुणा बढी जो बाँचेका छन्। यसले पनि के देखायो, यदि यो साँच्चीकै महामारी हो, खतरनाक रोग हो भने फैलियो एउटा रुगाखोकी पनि, सामान्य रुगाखोकी पनि एकजनालाई लाग्यो भने घरमा त्यो अर्कोलाई सर्छ भन्ने कुरा हामीले पहिलेदेखि नै भोगिरहेका बुझिरहेको कुरा हो। तर त्यसबाट मृत्यु नै हुन्छ भन्ने त कहिले पनि भएन। अब यसलाई अर्को रूपमा मेडिकल भाषामा हेर्दाखेरि चाहिँ कोरोनाको भाइरस डाक्टरहरूकै भनाइ जुन इन्टरनेटहरूमा राखिएको छ, यो मूलत दुई ठाउँबाट, नाकबाट र मुखबाट भित्र छिर्छ। गएपछि यो घाँटीको यो भागमा यो 4-5 दिनसम्म बस्छ, त्योभन्दा मुनि जाँदैन। र यो त्यो बेला तपाईँले जब भित्र यो चाहिँ यसले बढी प्रवेश गर्छ जब तपाईँले घन्टौँ मुख थुनेर मास्क लगाएर बस्नुहुन्छ र जुन किसिमका सेनिटाइजरहरूको एउटा भ्रम अर्को सिर्जना गरिएको छ त्यसले जोगाउँछ। यसले त्यो कोरोना भाइरसलाई चाहिँ यसबाट कुनै पनि त्यसको तुक छैन। एकजना छिमेकी मुलुक भारतका डाक्टर कोठारी छन्, उनले च्यालेन्ज गरिरहेका छन् 5 महिनादेखि, मैले सबै बिरामीहरू बिना मास्क, बिना सेनिटाइजर, बिना पन्जा जाँचिरहेको छु। र उनले अर्को चुनौती पनि दिएका छन्, यो महामारी होइन, यदि यसलाई कसैले साइन्टिफिकली मेडिकल्ली पुष्टि गर्छ भने म त्यसलाई 1 लाख रुपियाँ इनाम मेरो खल्तीबाट दिन्छु र मेरो डाक्टरको डिग्री पनि म सरकारलाई बुझाइदिन्छु। यदि मेरो कुरा गलत छन् भने मलाई कारवाही गरियोस् भनेर उहाँलाई स्वयं छिमेकी भारतका प्रदेश सरकारहरूको प्राय सबै मुख्यमन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि लेख्नुभयो अरे। 2 महिना भइसक्यो त्यो इमेल पठाएको, त्यसको जवाब पनि आएको छैन र उनले यदि गलत कुरा गरिरहेछन् भने उनलाई कारवाही पनि भएको छैन। किनभने तथ्यगत रूपमा त पुष्टि गर्ने आधार त छैन, समात्यो भने त भोलि त्यसको त उल्टो प्रभाव पर्ला भन्ने पिर छ यहाँ। हाम्रै नेपालको सन्दर्भमा पनि विभिन्न डाक्टरहरूले, विशेष गरेर यो प्राकृतिक चिकित्सासँग सम्बन्धित डाक्टरहरूले पनि यो कुरालाई अब बिस्तारै उजागर गर्न थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेसम्मको जुन मैले यो तथ्यहरू राखिरहेको छु त्यसबाट के देखिरहेको छ भन्दाखेरि कोरोना रोगभन्दा पनि डर वा बढी छ यो। अब स्थिति यस्तोसम्म आइपुगेको छ कि तपाईँले मास्क यदि लगाउनु भएन भने तपाईँलाई कोरोना हुन्छ हुँदैन थाहा छैन, तर तपाईँको छेउछाउको मान्छेप्रति माथिको तपाईँमाथि हमला हुन्छ, मौखिक रूपमा भौतिक रूपमा पनि। तपाईँलाई एउटा जबरजस्ती मास्क लगाउन लगाइएको छ। त्यो मास्कको भ्याल्यु के हो, साइन्टिफिक भ्याल्यु, या कसैले पनि त्यसलाई महत्त्व दिएको छैन। प्रहरीलाई माथिबाट एउटा आदेश छ, मास्क लगाएको मान्छे चाहिँ भएन भने समात्नु भनेर। अब ड्युटीमा खटेको प्रहरीले त माथिको आदेश पालना गर्छ, हामी सबैलाई थाहा छ। उनले आफ्नो तर्क लाउने होइन, तुक लाउने होइन। हरेक हस्पिटलहरूमा अहिले तपाईँ जानुभयो भने यो सेनिटाइजर, यो मास्क, यो सबै गरेर तपाईँले जाँदाखेरि त्यो फिस पनि त्यसमा गाभिसकेका हुन्छ। त यसरी एउटा यसलाई भित्री रूपमा, यसलाई व्यापारको रूपमा प्रयोग भइरहेको भन्ने कुरा चाहिँ प्रष्टै छ। मैले 26 लाखको कुरा पनि यहाँलाई राखेँ। त्यो बिरामीको 3 लाख रुपियाँ चाहिँ बिरामी काम भर्ना गर्नु कहाँ छ कहाँ छ 3 लाख रुपियाँ माग्ने, यो खालको हरकतहरूले के देखाइरहेछ भने यो एउटा व्यापार गर्ने एउटा एजेन्डा बनेको छ। एजेन्डाको कुरा गर्दाखेरि 1992मा ब्राजिलमा एउटा विश्व सम्मेलन भएको थियो, पृथ्वी सम्मेलन ब्राजिलमा रियो the Janeiro 1992। र त्यसमा एउटा एजेन्डा पारित गरिएको थियो जसलाई एजेन्डा 21 भनिन्छ।
र त्यसमा मुख्यतः शक्तिशाली राष्ट्रहरू अमेरिका, जर्मन, बेलायत, फ्रान्स जस्ता मुलुकहरूले चाहिँ एउटा लक्ष्य बनाएका थिए, 30 वर्ष लक्ष्य। 30 वर्ष लक्ष्यमा मुख्य कुरा के रहेको थियो भने यो क्लाइमेट चेन्जको इस्युलाई विश्वव्यापी फैलाउने र त्यसको आधारमा आफ्नो प्राकृतिक साधन स्रोतमाथिको आफ्नो पहुँच या पकडलाई विस्तार गर्ने उनीहरूको योजना अन्तर्गत क्लाइमेट चेन्जको इस्युलाई विश्वभरि चाहिँ यसलाई फैलाइयो। र 2021 एजेन्डा 21 भनेको 2021 मा यसको यो एजेन्डाको लक्ष्य प्राप्ति हुनेछ। अहिले हामी 2020 को अगस्तमा आइसकेका छौँ, केही 2-3 महिना बाँकी छन्। यसले पनि के देखाइरहेछ भने यो एजेन्डाले पनि यो महामारीलाई विश्वव्यापी फैलाउनको लागि जबरजस्त बल जल गरेको छ। फलस्वरूप विकसित राष्ट्रहरूले निर्धारण गरेका गाइडलाइनहरूको फलो गर्ने काम भइरहेको छ। अब नेपालको सन्दर्भमा आउनुहोस्, भर्खरै केही समय अगाडि अर्थमन्त्री युवराज खतिवडाले जुन बजेट प्रस्तुत गर्नुभयो त्यसमा यो 77-78 को बजेटमा कोरोना रोकथाम र नियन्त्रणको लागि 52 अर्ब रुपियाँ उहाँले छुट्याउनु भएको छ। यसले पनि के देखाउँछ भने यो बजेट सक्नको लागि कोरोना देखिन जरुरी छ। कोरोना देखिएपछि क्वारेन्टाइन बन्लान्, विभिन्न खालका उपकरणहरू, भेन्टिलेटर लगायतका उपकरणहरू भित्रिएलान्, गाडीहरू एक ठाउँबाट जानलाई गाडीहरू आउलान्, त्यसमा खटाउने विभिन्न व्यक्तिहरूको तलब भत्ता सुविधाका कुराहरू होलान्, कमिसनका कुराहरू होलान्। यो त सक्ने कुरै भएन नि। त्यसकारणले बिचमा जुन लकडाउन हटेको थियो त्यसपछि मान्छेको दिमागबाट त्यो डर हटिसकेपछि, यो डर हटेपछि त यो त सबै काम त फेरि ठप्प हुने भयो। फेरि त्यसलाई फेरि सम्झाउनको लागि यो कर्फ्यूको नयाँ नाटक चाहिँ सरकारले सुरु गरेको छ, यसमा कुनै शङ्का छैन। त्यस्तै गरेर अब यसका रियाक्सन्सहरू जुन देखिन थालेका छन्, इभन अमेरिकामा, इटालीमा, जर्मनीमा ठाउँ ठाउँमा अब यो मास्क फाल्ने आन्दोलनको प्रदर्शन सुरु भएको छ। इभन भारतमा पनि यसको प्रदर्शन सुरु भइसकेको छ। यो मास्क लाउँदाखेरि यो बढी फैलियो भन्ने केही विज्ञ डाक्टरहरूको त्यो भनाइलाई हेरेपछि, सुनेपछि, पढेपछि मानिसहरू अब डरबाट मुक्त हुन खोजिरहेको देखिन्छ। अब यो अर्को एउटा तथ्यको रूपमा यो फर्मा कम्पनीहरूको भूमिका, यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अमेरिकाको निर्वाचन, राष्ट्रपतिको निर्वाचन नजिक आउँदैछ र अमेरिकाको निर्वाचनमा उठ्ने उम्मेद्वारलाई सबैभन्दा बढी आर्थिक सहयोग, चन्दा दिनेहरू फार्मास्युटिकल कम्पनीहरू हुँदा रहेछन्। औषधिको व्यापार संसारमा सबैभन्दा ठुलो भोल्युमको व्यापार छ, खर्बौं खर्बको व्यापार छ। र यो औषधि कम्पनीको व्यापारको कुरालाई यहाँ जोड्दाखेरि अमेरिका स्थित John Hopkins University School of Medicine बाल्टिमोरमा रहेको छ अमेरिकाको। त्यस्तै गरेर बिल गेट्सको फन्डिङ रहेको छ यसमा जन हपकिन्समा। त्यस्तै गरेर वर्ल्ड इकोनोमिकल फोरम स्विजरल्यान्डमा छ, यो पनि बिल गेट्सको फन्डिङबाट चल्ने एउटा संस्था हो, विश्वव्यापी संस्था हो। यी संस्थाहरूले जनवरी 17, 2020 मा एउटा ठुलो उनीहरूको एउटा मिटिङ गरेका थिए, कन्फरेन्स, 50औं वार्षिक उत्सवको, यो वर्ल्ड इकोनोमिकल फोरमको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा, र त्यसमा एउटा नयाँ भ्याक्सिनको को बारेमा चर्चा भएको थियो। त्यो नयाँ भ्याक्सिन भनेकै के हो? कोभिड-19 को लागि र विभिन्न देशहरूले जुन दावा गरिरहेका छन् र त्यसको प्याटर्न राइट निश्चित रूपमा यो बिल गेटले लिने भन्ने कुरामा दुविधा छैन। अब एकातिर डर रहिरहन्छ, त्यो डरबाट जोगिनको लागि मास्क र सेनिटाइजर लगायतका कुरा रहे। त्यस्तै गरेर वर्ल्डको अर्थतन्त्रलाई ध्वस्त बनाउने काम विशेषतः साना विकासशील राष्ट्रहरू जसका सबै कल कारखाना उद्योगहरू ठप्प छन्, भोलि उनीहरू आर्थिक रूपमा चुर्लुम्म डुबेपछि देश चलाउन त अर्थ त चाहियो, त्यसपछि उहाँहरू त्यही विकसित राष्ट्रहरूका लामबद्ध भएर अनुदान ऋणको लागि लामबद्ध हुन बाध्य हुनेछन् र त्यो ऋण प्राप्त गर्नको लागि उही सम्झौता केही समय अगाडि हाम्रो चर्चामा अहिले पनि त्यो विवादको विषयमा रहेको छ। एमसिसी विकासको रूपमा खर्च गर्ने पैसाको रूपमा त्यसलाई देखाइएको छ र यो अवस्थामा चाहिँ अब जब अर्थतन्त्र डामाडोल भएपछि, आर्थिक स्थिति कमजोर भएपछि नेपाल मात्र होइन विश्वका हरेक देशहरू विशेष गरेर अविकसित देशहरूले घुँडा टेकेर सरकारले मात्र होइन पछि गएर जनताले पनि त्यसलाई स्वीकार गर्न बाध्य हुन्छन् भन्ने कुरा यी विकसित राष्ट्रहरू मुख्यतः बेलायत, फ्रान्स, अमेरिका, जर्मनी यी देशहरूले चाहिँ यो एउटा मास्टर प्लान या आर्थिक आतंकवादको मास्टर प्लान बनाएर यो खेल खेलिरहेका छन्। र अर्को अर्थमा हेर्ने हो भने यो तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ। मेरो विश्लेषण अनुसार विश्वयुद्धमा के हुन्छ, एउटा विदेशी सेनाले आएर अर्को देशको भूमिमा कब्जा गर्थ्यो होइन र, र आफ्नो शर्तमा उसको देशलाई फिर्ता गरेर आफ्ना शर्तहरू, जस्तो अमेरिकाले दोस्रो विश्वयुद्धमा जुन जुन ठाउँमा कब्जा गरेको थियो, जापानको ओकिनावा पनि अहिले पनि अमेरिकी सेनाको क्याम्प छ, जर्मनमा पनि अहिले पनि अमेरिका सेनाहरू त्यहाँबाट हटेको छैन, किनभने सहयोगको लागि बोलाएको थियो, सहयोग दिइसकेपछि त उसले सम्झौता गरायो, आजसम्म उसले त्यो ठाउँ छोडिरहेको छैन। भने जस्तै भोलि जुन नेचुरल रिसोर्सेसहरू जुन छ लङ टर्मको, त्यो भनेको एसियन कन्ट्रीहरूमा छ, जनसङ्ख्या पनि यतै छ, त यी सबैमाथि एउटा यस्तो खालको युद्ध चाहिँ यिनीहरूले सुरु गरे, तेस्रो विश्वयुद्ध, जहाँ आर्मी देखिँदैन, बन्दुक देखिँदैन, गोला बारुद देखिँदैन, तर उनले भनेका सबै कुरा मान्न बाध्य छ। हाम्रो देशको आर्मी टुलटुल्ती हेरिरहेको छ, अरू देशको आर्मी टुलटुल्ती हेरिरहेको छ, उसको हातमा केही छैन, तर विश्वमाथि उनीहरूले कोरोनाको माध्यमबाट कब्जा गरिसकेका छन्। अब उनीहरूका गाइडलाइनहरू, नयाँ गाइडलाइनहरू आउनेछन् र त्यो गाइडलाइन अनुसार विश्वका देशहरू हिँड्नुपर्नेछ। त यो एउटा हामीले धेरै पहिला सुन्दै आएको एउटा यो बायोकेमिकल्स वेपन्सहरूको प्रयोग चाहिँ अबको युद्धमा हुनेछ भनेर भनिएको थियो। त्यो भनेको यस्तै भाइरसहरू र डरहरू, भाइरस खतरनाक भन्दा भाइरसको डर बढी खतरनाक भयो। यहाँ बन्दुकको खोलसँग कोही डराउँदैन, बन्दुकको गोलीसँग डराउने हो, तर भित्र गोली छ कि छैन बन्दुकको बाहिरबाट देखिँदैन, त्यो चलेपछि मात्र थाहा हुने हो। खोल मात्र देखायो भने पनि मान्छे तर्सिन्छ नि, किनभने बन्दुकमा गोली हुन्छ भन्ने बुझेका छन्। त्यस्तै मृत्युको कारणमा हामीले हेर्ने, मैले अहिले भने विश्वमा रहेका जति पनि यो सर्वरोगहरू, खतरनाक रोगहरू छन्, त्यो लिस्टमा WHO लिस्टमा कोरोनाको नम्बर 55 नम्बरमा मात्रै छ, तर यो 1 नम्बरमा यसले काम गरिरहेको छ। यसमा मैले निवेदन गरेँ, फार्मास्युटिकल कम्पनीहरूको यसमा ठुलो चालखेल छ, जसले गर्दा आज उनका जुन सामानहरू गइरहेछन् आउने दिनमा भ्याक्सिनको लागि लामबद्ध र भ्याक्सिन लिनको लागि सम्झौता हुनेछ। चर्चामा त केसम्म पनि आएको छ नि, भ्याक्सिनको नाममा एउटा ट्याटु जस्तो यहाँ खोपाउने छन् र त्यसमा एउटा ट्रान्समिसन, हुनेछ र त्यसका हरेक गतिविधिमाथि। र अर्को कुरा मैले भन्दा भन्दा बिर्सेको, लामो भएको हुनाले, यो भिडियो जुन मैले बनाइरहेको छु अहिलेसम्ममा करिब करिब यो महामारी होइन भन्ने विषयमा या यसरी भ्रम सिर्जना गरेको छ विषयमा जुन भिडियोहरू बनेका छन् करिब 2600 भिडियोहरूलाई युट्युबले डिलिट गरिसकेको छ। हुनसक्छ मेरो पनि यो भिडियो डिलिट हुनसक्छ मैले कुरा राखे बापत मलाई कुनै कानुनी रूपमा एउटा आरोप लगाएर कारवाही पनि हुनसक्छ, तर म त्यसबाट यति पनि म डर मान्दिनँ, किनभने मैले जानेको कुरालाई मैले आफ्ना देशका जनताहरूलाई जागरुक गर्नको लागि मैले यो हरेक भिडियोको सुरुवातमा आवाजविहीनहरूको आवाज भन्ने गरेको छु। यो आवाजविहीनहरूको आवाज हो, त्यो रूपमा यो भिडियोलाई बनाएको छु। यो बापत हुन सक्ने कुनै पनि कारवाहीहरू हुन्छन् भने म त्यसलाई पुरा निडरताका साथ सामना गर्ने हिम्मत राख्छु, गर्छु नै। र तपाईहरूलाई पनि मेरो विनम्र अनुरोध छ, यो चल्तीका जुन कुराहरू छन्, यो स्टे होम, मास्कको युज, यसलाई अब बहिष्कार गर्नुहोस्। यसले तपाईँलाई मात्र होइन, तपाईँको सन्ततिले पिरोल्नेछ। तपाईँ अहिले केटाकेटीहरूलाई हेर्नुहोस् न, उनको भविष्यमा कोही चिन्तित छैन। युवाहरू करोडौँ, विश्वमा 12 करोड बेरोजगार भइसके लकडाउनको कारण, अझ कति हुने हुन्? नेपालमा 1900 जनाभन्दा बढीले त आत्महत्या गरिसके आर्थिक अभाव र सङ्कटको कारण र यो विभिन्न डिप्रेसनको कारण। अब यो सङ्ख्या अझ कति बढ्ने हो? मैले यो कोरोना सुरुदेखि नै, अप्रेल महिनादेखि नै यो एउटा खेल हो, यो कुनै पनि हालतमा होइन भन्ने किसिमले मैले योभन्दा पहिले त्यसको लिङ्क पनि यो भिडियोमा म राखौँला, हेर्नुहोला। फेस टु फेक्टको लकडाउन डायरीमा यी श्रृङ्खलाहरू राखिएको छ र अहिले मैले अझ थप र परिष्कृत रूपमा अझ थप डाटाहरू मैले यहाँ प्रस्तुत गरेको हुँ यसपालि चाहिँ, यसपटक पनि चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग विनम्र अनुरोध छ, यो डर, यो अनावश्यक डर जुन छ यसलाई त्याग्नुहोस् र हिम्मतका साथ तपाईहरूले अब भन्न पर्ने हुन्छ, यो मास्कले हामीलाई जोगाउने होइन, यसले हामीलाई ज्यान लिँदैछ। यो सेनिटाइजरले हामीलाई बेकुफ बनाउँदैछ, यो महँगा हस्पिटलहरूले हामीलाई बेकुफ बनाउँदैछन् र जो जुन कारणले मरे पनि त्यो पोजिटिभ लेखिदिएपछि त यो त संस्थागत रूपमा रहिरहने भयो। कुनै पनि वैज्ञानिक डाक्टरहरूले अहिलेसम्म यसलाई यो भाइरसकै कारणले मर्यो भनेर भन्न नसकेको अवस्थामा यो काठमाडौँमा यति फैलिएर उति फैलिएर यो गरेर ऊ भनेर जुन डर बनाएर जुन एउटा व्यापार, डरको व्यापार जुन गरिँदैछ, यो व्यापारलाई तब टुट्छ जब प्रत्येक तपाईँहरूले आफूलाई हिम्मतका साथ अगाडि आउन सक्नुपर्छ। हेर्नुहोस्, मैले अघि नै पनि भने, तपाईँहरूले तथ्याङ्क हेर्नुहोस्, मैले मात्रै बोलेको होइन यो। कतिजना सङ्क्रमित भए, कतिजना बाँचेर, कतिजना मरेर, मर्नेहरूको उमेर के थियो, यी सबै कुराले पनि थाहा हुन सक्छ। किनभने मर्नको लागि कारण हुँदैन, मैले अघि नै भनिसकेँ। खालि डर हामीलाई के हो भने फैलिन्छ या मेरो कारणले मेरो परिवारलाई फैलिन्छ भनेर पनि हामीले यसलाई मान्न बाध्य भएका छौँ, या कर्फ्यू लागेको छ बाहिर जानु हुँदैन कानुनले बन्देज गर्दा, त्यस कारण डराएका छौँ। त जसरी डराए पनि कुरा त डरकै रहेछ यो। त्यस कारणले गर्दा यो डरलाई हटाउनको लागि यो जुन फर्जी जुन महामारी खडा गरिएको छ यसको विरुद्धमा सचेत नेपालीहरू अब जागरुक भएर तपाईँ जहाँ हुनुहुन्छ जसरी सक्नुहुन्छ यसलाई अब विरोध गर्नुहोस्। र यदि यो कार्यक्रम तपाईँलाई साँच्चीकै राम्रो लाग्छ भने कृपया यसलाई डाउनलोड गरिदिनु होला आज चाहिँ, किनभने यो मेरो आइडीबाट डिलिट हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँलाई लागेका कुराहरू लेखिदिनुहोस्। र मेरो विनम्र अनुरोध छ, कम्तीमा 3 जनालाई यसलाई सेयर गरिदिनुहोस्। यो कुनै रकम कमाउनको लागि या मेरो अनुहार चर्चा गर्न लागि मैले भनेको होइन। यो बढीभन्दा बढी प्रत्येक नेपालीलाई यो सूचना जाओस् भन्नको लागि मात्र मेरो उद्देश्य, योभन्दा बाहेक मेरो कुनै पनि उद्देश्य रहेको छैन। त्यस कारणले गर्दाखेरि आजको यो भिडियो अलि लामो भयो, मेरो पनि सास बढ्यो जस्तो भइरहेछ। तपाईँले हेरिदिनु भयो, त्यसको लागि म आभारी छु। हस्त, अर्को श्रृङ्खलामा फेरि भेट हुनेछ। तबसम्मको लागि नमस्कार, बस्नुहोस् है त।